माछा मार्न माछा। कुहिरो लाएर हिउँ पर्न आँट्यो, अब घर बस्न सकिएन अन्त माछा मार्न हिँड्यो।
कसरी मार्ने पुरै इलाबोरेट गर्दै।
हामी पाइप बोकेर हिँडेका छौँ।
अनि उता पछाडिको को अरे उहाँ, त्यहाँभन्दा पछाडि छ नि एउटा मुख्य अतिथि।
पछाडिका हाम्रा सुनिललाई, त्यहाँभन्दा पछाडि अर्का देसियाना ठाकुर दाई,
ल अर्को देखेन तैँले पुछार हल्लाउँदै आइज।
ए अर्को हाम्रो रकी, रकी यता आऊ। फेरि त भन्नुहुन्न हाम्रो रकीलाई।
ल ल सुनिल के गर्ने अरे भन्ने त?
आज माछा मार्ने हो हेर।
माछा मार्ने होइन, माछा त मारे मार नमार नमार, लाइक कमेन्ट र सेयर गर्ने भन्न
लाइक कमेन्ट र सेयर गरिदिनु होला ल।
पहिला। अनि सब्सक्राइब कसले गर्ने त?
सब्सक्राइब
सब्सक्राइब पनि गर्नु, कमेन्ट सेयर।
लाइक कमेन्ट र सेयर गरिदिनु होला।
ल यो चाहिँ हाम्रो गाउँको बेस्ट प्लेयर, पब्जी प्लेयर हान्दैछ, लिड्को बोकेर बिउ राख्ने अरे उता गएको।
होला।
ल अब वातावरण त ध्वस्तै छ के अरे,
त्यो ओखल ढुङ्गे पनि नदेखिने भएछ, कुहिरो लाए जस्तै भएछ कि असारमा।
ल वातावरण इन्भाइरोमेन्ट ध्वस्तै छ, सास फेर्नै गाह्रो छ। ल यो
यो हाम्रो एकदम प्योर अर्ग्यानिक जङ्गली तरकारी पाइकान भन्छ नि यसलाई।
ल च्याप खोलो च्याप परिसक्यो र यहाँसम्म थियो है, मान्छे रका बिच बिचमा पुगिसक्यो। यहाँ चाहिँ 5 किलो माछा भएको आकलन। ल है पानीको लेभल यो अहिले चाहिँ तल जमिनमा पुगिसक्यो होइन सुजन भाइ?
त्यो त माथि खसेको देखाउनु एउटा थोपो पनि छैन।
पानी च्याप, पानी च्याप
अघि डुबिने थियो, अहिले त कहाँ डुबिने हो।
कु कु गरी गरी जाने छैन। ल ल ल ल हात हाल्नु, हात हाल्नु।
जान्नु नानी।
कालेमचोक ठुक्कमा ठुक्क यार।
छ क्या छ त्यहीँ, त्यो ढुङ्गो निकाल्न ठुलो
त्यहाँ मुनि जान्छ फेरि।
सानो सानो सानो
नर पानी यता सर्दैछ क्या नात्या न,
उति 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 माछा
चेपा हुन्
पानी यता सर्दैछ नात्या त।
कत्रो छ र?
ठुलो छ क्या, यत्रो छ तान्दैन।
यत्रो छ कि। गजब बेइज्जती है। प्लास्टिक पनि लिएर आउनु।
ल र चाहिँ लगभग लगभग अब सिद्धियो सिद्धियो।
लेभल हेर तेरो कति मिनट भयो हेर त, लेभल कहाँ पुग्यो।
आउनु दाइ, घटेछ, डेन्जर घटेछ नि। तपाईँ 2 मिनट 3 मिनट 3 मिनटमा
च्याउचेराको कन्डिसन यो ढुङ्गा धमिलो बेकार भएछ क्या।
ल
धमिलो भएर गेम यहाँ
सङ्लिन्छ के।
एकछिन छोडिदिन्छु।
बग्ने पानी सम्लिन्छ, यो बग्ने पानी होइन, बग्ने पानी
उतिर पाइप नचाम भनेको कि मैले यार।
माछा, यो ठुलो माछा
ऊ त्यो झारफाल त
अगाडि आएको पुरा अगाडि आएको छ यार, त्यहाँ हेर्नु त अगाडि।
ए पाइपले पानी भ्यायो।
अब बढ्छ फेरि, यत्रो गर्ने हो नि। यी छैनन्, केही पनि छैनन्।
कहाँ गएर कति पानी हो, उति माछा गर्दै आइन भने
छिपा पाए केही पनि छैन त। अब त्यत्रा माछा देखिएको थियो।
सुनिल दाइ
आज तल खन्दा निकाल्देखु मैले जान्थेँ अहिलेको ठाउँमा निकाल्देखु
फोहोर।
दाइले हेर्नु है।
एउटा ठुलो माछा छ यहाँ, त्यही यार दियो यार माछा यार।
ओहो, पाइपले पानी तान्ने।
अब एकछिन तान्न।
यो त्यो ढुङ्गो हटा त, त्यो माथिको ढुङ्गो।
किन?
त्यो ढुङ्गा हटा।
कुन हो?
पानी उगाएर यहीँ
गाड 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 पाइप
गाड गाड गाड।
क्या त नगर्नु
नउठा न।
नउठाइ नउठा
भन पानी
तान्नु पऱ्यो।
होइन के भयो यहाँ?
माटो तान्यो के कस्तो कुरो हो अनि
माछा खोइ भनेको
गाड गाड एकछिन गाड है, एकछिन गाड।
एकछिन गाडी राख्छ त्यो नगरेर कत्रो बनाउने
माटो तान्छ अनि पानी तान्यो। कहाँ पुग्यो माछा सुन्नु ल यार।
पानी धकेल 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 थोरै
त्यो पानी रहेको पानी यता ढुङ्गातिर आएछ कि, त्यो रहेको पानी यता ढुङ्गातिर बसेछ।
हुन्छ। हातमा
फाल्न त के हुन्छ छोडेको
डोकाभरि भयो क्या केटा माछा।
त्यस्तै थाहा छ। हो त्यहाँ चलाउँछ दाजु, यहाँ सबै धमिला हाल्नु सबै अस्ति थोरै धकेल। यहाँ वा जीवन यहाँ पाइप उचाल्न यसरी
के भयो भने
हो, यस्तो चाहिँ गर्नु
तान्न छोडो, तानेन,
ताना
भयो
बुझ्यो कि
खुट्टा उहाँ है, खुट्टा
तानेर
ढुङ्गातिर गएछ कि त्यहाँ पानीको पानी हेर्नु त्यतातिर गएको कि
ताने।
खुट्टा
त्यो ढुङ्गाको अगाडि गएछ त्यो पानी
सब ढुङ्गाको आकारभरि उता छन्।
बर्बाद बनाएर रस उगाएर के पाइयो भने जस्तो भयो अहिले। अहिले पनि एउटा माछा गल्ल एउटा माछा त्यो पनि चेपाएर रहन्छ क्या धन्न चेपाएर।
आउनु पर्ने नि केटा,
ताना।
तानेको छ कि भ्याइसक्यो। ओए सक्नु परेन, यहाँ खुट्टाले बङ्गाउँदा नि सकिनँ।
अलि यता।
नढकेल भयो। ए यहाँ आऊ दाजु, मेरो खुट्टा तिमी यो पाइप बङ्गाउन सकिनँ कि मैले, मेरो खुट्टा धानेन। प्रकाश यहाँ खुट्टा हान्नु।
ल कति मऱ्यो अरे सुजन भाइ?
यो खेत चाहिँ हाम्रो होइन, यो खेत हाम्रो। अनि ऊ उहाँ पुछारा यो होइन त्यो होइन, ऊ उहाँ पुछारा चिलाउनेको रुख देखिया छ, त्यहाँ पनि हाम्रो। यो सबै यता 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 घुम्दै घुम्दै गएर उहाँसम्म पुग्छ जग्गा पुरै सर्लक्कै। हावामा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड भरिपूर्ण। 200 मिटर पनि भिजिबिलिटी छैन। छ त 200 मिटर, सिधा 200 मिटर भिजिबिलिटी छैन। यस्तो छ यहाँ हालत, सास फेर्न गाह्रो भइरहेछ। घाम पनि सिधै आँखाले हेऱ्यो भने भएको छ, पुरै धुवाले छेकेर।